यो त हाम्रो सुरुवात हो साथीहरू। किन गरेको हिँड्दै? अहिले यतातिर काठमाडौँतिर यो फुलहरू यस्तो मजाले फुल्दो रहेछ कि जाँदैछ, म पनि याङ्गो गरेरै जाँदैछु। दामी दामी पाउँदो रहेछ ल, सेक्सी सेक्सी खेल्न पाइन्छ। टिकट जम्मा 750। यताबाट आएर यताबाट चाहिँ माथि पस्नु सबै नाङ्गा भुतुङ्गै। Guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी निस्किँदैछौँ स्विमिङ। यो गर्मीमा हामी जाँदैछौँ होपील्यान्ड स्विमिङ गर्नलाई। अब त्यतै गएर भेट्नुपर्छ। अब चाहिँ म निस्किसकेँ साथीहरू यहाँबाट। अब मेरो साथीलाई चाहिँ म उतै होपील्यान्डमै गएर भेट्छु। म चाहिँ यता रुमबाट निस्किसकेँ। साथी चाहिँ याङ्गो गरेर जाँदैछ, म पनि याङ्गो गरेरै जाँदैछु। अब चाहिँ निस्केको म, अब साथीलाई उतै गएर भेट्छु। हामी चाहिँ अहिले पारिजातको रोडतिर आइसक्यौँ होइन। हावाले मेरो आवाज पनि सुनिराखेन होला राम्रोसँग। हेर्नु सक्नुहुन्छ भ्यू पनि यस्तो दामी देखिरहेको छ। यहाँनिर यो के हो, अलगतै के बनाएर रहेछ, सो धुवा उडिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो वेदर त यस्तो दामी छ, त्यही भएर स्विमिङ हिँडेको। साथी चाहिँ पुगिसके जस्तो छ, उतातिर कुर्नु पर्ला जस्तो छ। हेर्नु न यो फुलहरू पनि के, अहिले यतातिर काठमाडौँतिर यो फुलहरू यस्तो मजाले फुल्दो रहेछ कि, कस्तो राम्रो देखिरहेको हेर्नु न। हामी चाहिँ बल्खुको जाममा परेको थियौँ साथीहरू, यहाँ ट्राफिक जाममा। यहाँबाट हिँडिसक्यौँ हामीहरू। अब धेरै लाग्दैन, 5 मिनट जति लाग्छ यहाँबाट होपील्यान्ड पुग्नलाई चाहिँ। आजको वेदरले चाहिँ यस्तो दामी साथ दिइरहेछ साथीहरू, रमाइलो भइरहेछ जे होस्। हामीहरू चाहिँ अब यो चोभारको डाँडातिर आइपुगिसक्यौँ साथीहरू। यतातिर चाहिँ यस्तो पिसफुल ठाउँ छ क्या, देख्न सक्नुहुन्छ। पुरै सल्लै सल्लाह छ साइड साइडमा है, अनि बिचमा रोड छ। त्यो रमाइलो हुन्छ यतातिर आएर आनन्दले बस्न पनि मजा आउँछ कि। देख्न सक्नुहुन्छ ठाउँ चाहिँ मजाको छ कि यतातिर। अब धेरै छैन, हामी चाहिँ सामाकोशी हुँदै अनि बालाजु हुँदै यता कालीमाटीतिरबाट आयौँ। सो तपाईँहरू कता कताबाट आउनुहुन्छ, यतातिर आउनुभयो भने हावा यस्तो हावा चलिरहेको छ। सो यतातिर भ्यू पनि देख्न सक्नुहुन्छ, यताबाट देखिरहेछ, यताबाट काठमाडौँको भ्यू सरर। यताबाट आएर यताबाट चाहिँ माथि पस्ने बाटो साथीहरू। यसरी माथि गइसकेपछि चाहिँ होपील्यान्ड आउँछ। हामी चाहिँ होपील्यान्ड आइपुग्न लागिसक्यौँ। आम्मामा, यतातिर पाउँदो रहेछ त दह्रो स्विमिङ कस्टमर त। वाउ, हामीले त उतैबाट लिएर आइहाल्यौँ। दामी दामी पाउँदो रहेछ ल, सेक्सी सेक्सी। कता छ त? ऊ तल रहेछ क्या हो। होपील्यान्डको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। साथी यहाँ बिचरा आएर खुरेको खुरै भयो नि, आम्मै नि त।
कति धेरै वेट गरेर, आधी घन्टा वेट गरेको।
आम्मै नि त। म अब आइपुगेँ म। अब हामी चाहिँ होपील्यान्ड आइसक्यौँ। होपील्यान्ड अब गएर स्विमिङ हान्नुपर्छ दह्रो है।
ओइ, कस्टमर।
साथी चाहिँ अब कस्ट्युम लिनलाई। मैले त घरबाटै, केही हुँदैन, केही हुँदैन, मैले त घरबाट लिएर आएको। अब लिएर स्विमिङ गर्न। अब टिकट लिगौँ अनि भित्र पस्छौँ। टिकट काट्न आइयो। फाइनल टिकट पनि आइसक्यो हाम्रो, टिकट लिइसक्यौँ।
आइसक्यो गाइस, अब जाँदैछौँ भित्र।
अब हामी जाँदैछौँ। कस्तो लागिरहेछ बेबी?
एकदमै एक्साइटेड छु म।
ल अब हामी होपील्यान्डभित्र सक्यौँ।
फर्स्ट टाइम स्विमिङ खेल्न।
यतातिर देख्न सक्नुहुन्छ यस्तो राम्रो फ्लावरहरू छ। अब हामी जाँदैछौँ यतातिर।
यता भनेको त
यतातिर मलाई त जानु बित्तिकै केटाहरू रमाइलो भइगयो यहाँ।
होइन, उयैबाट। ल अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी जस मजा आउँदो रहेछ त है।
एकदम।
वाउ, ए अड्किन्छ क्या, जे होस् मजा भइरह। बेबी
कस्तो मजा है।
राम्रो देख्यो। वाउ छ। अब हामी यहाँबाट जान्छौँ सर। साथीहरू यहाँ डाइनोसर पनि छ। कस्तो यस्तो है, हाम्रो फर्स्ट एक्सपिरियन्स होइन त है।
अँ यार बेबी,
जो रमाइलो छ। त्यो डाइनोसरको पुच्छर हल्लिरहेको थियो साथीहरू, तपाईँलाई देखाउँछु भनेको देखाउन पाइनँ।
फर्स्ट टाइम धेरै
अचानक होइन, ऊ ठाउँ गएर अचानक हो क्या, मैले जाम न त जाम भनेको फेरि नाइ भन्न जान्दैन, अनि हिँडिहाल्यौँ कि।
कस्तो एक्साइटेड एकदम के वाउ भइरहेको, वाउ छ कि मलाई चाहिँ एक
हेर्नुहोस् त्यहाँ, आमामा रमाइलो भयो। हेर त त्यहाँ आँ गरेर बस्यो। डाइनोसर होइन है, ओ डाइनोसर होइन, किन आँ गरेको यिनले?
यस्तो गरेर
अबि भूत हो क्या पुरा। तर यस्तो यस्तो कुराहरू पनि ट्राई गर्नुपर्छ होइन, एक्सप्लोर हो कि के भन्छ हो, त्यो त गर्नुपर्छ। यिनी नेपाल बस्न जम्मा 10 दिन छ, रमाइलो भयो जे होस्। अब यो पछि स्विमिङ होइन, यो त हाम्रो सुरुवात हो साथीहरू।
यहाँ भर्खर आइपुग्यो।
अझै त्यहाँ तल जान त बाँकी नै छ नि हो, त्यहाँ तल जान त बाँकी नै छ अझै।
कहाँ हो र? यहाँ साथी के थियो बेबी?
अब यहाँको सकिएपछि तल पुगिन्छ हामी। बोल्न पनि बोले म त झन् यस्तो कालो कपडा लाएर आएँ, अनि लास्टमा बोल्न थालेँ।
कहाँ?
Oh my God.
त्यो कमल कमरे त्यही हो। यहाँ बस्यो हुन्छ नि
हाम्रो हड्डीवाला मात्रै डाइनोसर। ओ हेर आमै, हाम्रो त्यताको त्यो खेलेर पनि सकियो। अब चाहिँ यो खेल्ने भनिरहेको छौँ, अब के गर्ने हो है?
यो भने के हो?
खोइ पिङ यहाँ देख्न सक्नुहुन्छ। ए यसको नाम के हो? मलाई त थाहा छैन। खेल्ने हो पिङ? क्या खेलेर जाऊँ है, अहिले पानीमा भिज्यो जाडो हुन्छ। ए कस्तो कराएको डर लाग्दो। आमा ए अब यो पिङ खेल्ने हो साथीहरू हामी यो। आमै ल आऊ आऊ यता फर्स्ट हो है यो हाम्रो। ओ यो त साह्रो छ नि त।
न यही
तिमी यतापट्टि बस्नु। कसरी यो उतार्नु सक्यो?
आउँदैन रे।
ए फर्स्ट टाइम ओ ला साथी जस्तो बेबी है।
कस्तो घाम परेको यार,
कस्तो लागिरहेछ? सुरु भयो अब। कस्तो लाग्दैछ, कस्तो लाग्दैछ साथी?
कस्तो रमाइलो कि कति आनन्द हो।
अब सुरु भयो, अब सुरु भयो। अब सररै हुँदो रहेछ त एकैछिनमा। ओ तिमी यता बस्नुपर्ने कि कस्तो होला? छ्या। थाहा तिमी चाहिँ यतापट्टि बस्नुपर्ने कहाँनिर कस्तो मजाले देखिन्थ्यो कि।
गर्ने रहेछ अब के गर्नु?
छ्या।
देऊ म।
कस्तो भइरहेछ? डर डर पनि लागिरहेछ। कस्तो लागिरहेछ है?
म त यहीँ हराएर
अब त्यहाँ तल पनि पुग्ने हो। झन् माथि माथि पुऱ्याउँदो रहेछ त। यो पिङ पनि एक्सपिरियन्स लियो, रमाइलो भयो है।
एकदम
सकियो आजको यो गेम पनि। अब अर्को के हुन्छ त्यो खेल्न जानुपर्छ। अब मजा आयो।
मजा आयो बेबी। हेलो बेबी, के छ?
ठिक छ।
कता हो हामी?
हामी आज स्विमिङ।
सटरडे आज इन्जोय छ है हाम्रो।
यस। अब हामी कति धेरै मान्छेहरू कति यही थियो यार।
क्या दामी यार,
रमाइलो भइरहेको थियो त्यो, यतिको मजा चाहिँ लिनुपर्छ लाइफमा। सबै नाङ्गा भुतुङ्गै। अब हामी पनि जानुपर्छ त्यतातिर। वाउ।
एकैजना।
साथीहरू अब यहाँ पौडी खेलेर मोबाइल राखेर म खेल्न पर्यो। साथीहरू, यति धेरै सबै खेलिसक्यौँ, त्यहाँ माथिबाट पनि यहाँ स्विमिङहरू सबै भइसक्यो। अब त्यस्तो पानी पर्न थाल्यो नि त। अब लास्ट एउटा योवाला खेल्न जाँदैछौँ, अनि त्यसपछि घर जाने। पानी पर्न यस्तो जाडो भइसक्यो। Oh my God. अब बिचमा त मेरो मोबाइलै चार्जै सकियो क्या, अनि त्यहाँ चार्ज गर्ने ठाउँ रहेछ, यही चार्ज गरेको। म यहाँ खेल्न सक्छु जस्तो छैन साथीहरू, देख्न सक्नुहुन्छ। यहाँभित्र कसरी खेल्नु हेर्नु है, अब को गइरहेछ देख्नुहुन्छ। ओ my God, यस्तो हावा चलिरहेछ कि फेरि। अब पानी पर्ला जस्तो छ मौसम, यस्तो जाडो भइसक्यो मलाई त, यस्तो जाडो भइसक्यो। देख्न सक्नुहुन्छ होपील्यान्डको भ्यूहरू सरेर त्यहाँ माथि गएर पनि खेलिरहेको क्या हामी। यो सब खेलिसकेको, लास्टमा यो खेल्ने भनेर आएको, खेल्न सक्छ जस्तो छैन। को गयो? कोही पनि गएको छैन क्या हो। त्यहाँ के के खस्यो जस्तो छ, अनि त्यही भएर यता मान्छेहरू लाइनमा हुनुहुन्छ खेल्नलाई। अब घर जाने हो साथीहरू, सकिन्छ, जाडो भइसक्यो मलाई त। अनि बुटहरू कस्तो राम्रो देखेको, जाडो भयो। हामी चाहिँ कपडा सपडा फेरेर निस्किसक्यौँ यहाँबाट चाहिँ। यता अर्को साइडतिर आएको देख्न सक्नुहुन्छ। यति हो कि साथीहरू होपील्यान्ड भनेको, यतिमा यति धेरै चिजहरू खेल्न पाइन्छ। टिकट जम्मा 750 हो। यता देख्न सक्नुहुन्छ भ्यू। अब हामी चाहिँ निस्किन्छौँ यहाँ एउटा दुईवटा तिन खेलेर। अब म चाहिँ कोलम्बस खेल्न लागिरहेको छु, देख्न सक्नुहुन्छ। अब रियाक्सन हेर्नुपर्छ, रियाक्सन। पानी पर्न लागिसक्यो। त्यो रमाइलो हुन्छ। साथीहरू, पानी पनि पऱ्यो, अब चाहिँ हामी फर्केको। आजलाई यति नै भिडियो। Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। Love you all, bye.